안녕하세요। नमस्ते, म चितवनबाट श्यामराज पाण्डे, पेन्गुइन कन्सल्टेन्सी। हामी कोरियन भाषाको इपिएस किताब सुरु गर्दैछौँ। हामी चितवनमा सबभन्दा पुरानो इन्स्टिट्युट, कोरियन पढाउने त सबभन्दा पहिलो इन्स्टिट्युट है। यहाँ चाहिँ स्किल टेस्टको पढाइ हुन्छ। पहिला सिबिटी हुन्थ्यो, अहिले त सिबिटी कम हुँदैछ, पिबिटी तिनीहरूको पढाइ हुन्छ। अनि कोरियनलाई नेपाली पढाउने पनि काम हुन्छ है। यहाँहरूलाई यदि इपिएस किताब पढ्न चाहनुहुन्छ भने यो च्यानललाई लगातार हेर्नुहोला। हामी पहिलो पाठ पढ्दैछौँ, इपिएसको पहिलो पाठ। हुन त पहिलो पाठ त एक हो, तर चाहिँ अब 3बाट सुरुवात छ। यहाँले जान्नुभएकै छ, इपिएस किताब चाहिँ 3बाट बल्ल पढ्न मिल्छ। त्यही भएर यसलाई हेरौँ। मैले सुरुवात गरेँ। यसमा के भन्दो रहेछ? ख्योसिल हाङ्गुक भन्दो रहेछ। ख्योसिल भनेको कक्षा कोठा हो। यहाँ गहिरिएर हेरौँ भनेदेखि सिल भनेको कोठा हो। सिल भनेको कोठा। अब सिल भनेका धेरै हुन्छन्। यो स्कुललाई के भन्छ? स्कुललाई हाक्यो भन्छ। स्कुललाई हाक्यो भन्छ। हाक्यो भनेको स्कुल, सिल भनेको कोठा भनेपछि हाक्योलाई स्कुल, सिललाई कोठा भनेपछि ख्योसिल भनेपछि कक्षा कोठा भयो। सिल भनेका कोठाहरू यहाँले धेरै जान्नुभएको छ होला। जस्तै अब वाजाङसिल भन्छ, टोयलेटलाई के भन्छ अरे? वाजाङसिल। सिल भनेको कोठा। अब त्यसपछि खसिल लिभिङ रुम, खसिल बस्ने कोठा हैन। अनि छागपसिल, छागप भनेको काम गर्ने, सिल भनेको कोठा। थुप्रो छ, मियोङसिल, छागपसिल, खसिल, थुप्रै थुप्रै। सिल भनेको धेरै नै कोठा भन्ने आउँछ। तर सामान्य भाषामा कोठा भनौँ भनेदेखि त्यति बेला फाङ भन्ने हुन्छ। फाङ भनेको कोठा है त। सिललाई हामीले अब सिनोनिम के भनौँ? फाङ भन्ने है त। फाङ भनेको के अरे? कोठा। अब अगाडि बढौँ। हाङ्गुक भनेको के रहेछ? कोरियन भाषा। अ भनेकै भाषा। वास्तवमा अले भाषा त हुँदैन, तर अनले भाषा हुन्छ। अन अ भनेको भाषा है। अन भनेको के अरे? ल्याङ्ग्वेज, ल्याङ्ग्वेज हुन्छ अन भनेको। अब हाङ्गुक भनेको कोरिया, अ भनेको भाषा, हाङ्गुक भन्यो भने कोरियन भाषा भयो है त। अब यसमा अरू पनि थप्न सकिन्छ। वेगुक भनेको के अरे? विदेश। वेगुक भनेको विदेश भयो। वेगुक भनेको विदेशी भाषा। मो भनेको आमा भन्नु, मो भनेको के अरे? आमा। मोगुक, मोगुक भन्यो भने के भयो? आमाको देशको भाषा, मातृभाषा। मो भनेको आमा। यहाँलाई यसो सम्झना छ भने मो भनेको सानमो भनेको सुत्केरी आमा, सानो सानो सुत्केरी आमा है। अब फुमो, फुमो, फुमोमा पनि फुमो बाबुआमा, मो भनेको आमा रहेछ। पुनः इमो भनेको पनि इमो भनेको दुई, मो भनेको आमा, इमो भनेको दुई नम्बरी आमा, सानीमा। ठिक छ। यी भनेको अर्को अर्थ त्यहाँ होस् भने तापनि पढ्नलाई चाहिँ सजिलो भयो है त। अब अगाडि बढौँ। भनेपछि अ भनेको के रहेछ अरे? भाषा। अब मैले सुरु गरेँ। सन्सिङनिम भनेको टिचर रहेछ। वास्तवमा निम भनेको टिचर होइन, निम भनेको टिचर होइन, सन्सिङ मात्रै टिचर भनेको। निम भनेको के अरे? आदरार्थी ज्यू। यसलाई हामीले के भन्न सकिन्छ? ज्यू। अनि कसैले अर्कालाई भन्दा के भन्नुपर्छ? सन्सेङनिम भन्नुपर्छ भने आफैले आफैलाई फेरि म सन्सेङनिम हुँ भन्न राम्रो हुँदैन। के भन्नु पर्यो? सन्सेङ हुँ भन्नु पर्यो। आदरार्थी भन्नु पर्यो भने ज्यू हुन्थ्यो भने आदर नगरेर सामान्य हल्का आदर गर्नु पर्यो, जस्तै जी जस्तै भन्नु पर्यो, साथीभाइलाई भन्नु पर्यो भने सी हुन्थ्यो। यहाँले त्यो पनि सम्झिराख्नु होला। हाक्सेङ भनेको विद्यार्थी, त्यही हाक भनेको त्यही पढाइबाट आएको है। सेङ भनेको फ्रेस हुनु, पढाइमा अलि फ्रेस भएको मान्छे हाक्सेङ भयो होइन। अब फान्सिङ्गु भनेको डिपार्टको साथी, फान भनेको डिपार्ट, डिपार्ट, पार्ट, पार्ट है त। त्यस्तो यसलाई अब अगाडि आउँदा फान भयो, पछाडि आउँदा अब बान हुन्थ्यो होइन। जस्तो अब छाङ्गो बान भन्यो भने गोदाम डिपार्ट भयो है। अब स्याङसान बान भन्यो भने उत्पादन डिपार्टको भयो है। छाङ्गो भनेको के अरे? गोदाम, गोदाम डिपार्टको, बान भनेको के अरे? डिपार्ट। अब सेङसान भनेको के हो? उत्पादन गर्नु, सेङसान उत्पादन गर्नु। सेङसान बान भन्यो भने उत्पादन डिपार्ट। विभिन्न कम्पनीहरूमा विभिन्न डिपार्टहरू तिनीहरू हुन्छन्, तिनीहरूलाई डट डट बान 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 भन्छ है त। अब छिलफान भनेको के रहेछ अरे? बोर्ड। अब यसलाई अलि राम्रोसँग हेर्न सकिन्छ। छिलफान भनेको बोर्ड। अब फानलाई हेरौँ है त। यसलाई हामीले फानहरू हेरौँ। वास्तवमा फान भनेको पाता हो, एउटा पाता है, स्ल्याब जस्तो भन्न खोजेको। यो एउटा बोर्ड पनि पाता हो। अब हामीले स्कुलमा पढिरहेको त्यो ब्ल्याक बोर्ड, व्हाइट बोर्ड, त्यो पनि पाता हो। अब एक दुईवटा पाताहरू लेख्छु, यहाँहरू यसलाई पछि स्क्रिनसट गर्नुहोला अथवा के गर्नु मन लाग्छ यहाँहरूले गर्नुहोला। छिलफान त भइहाल्यो, त्यसलाई मैले फेरि लेखेँ छिलफान। छिलफान भनेको के अरे? यो बोर्ड है त, अथवा त्यसलाई व्हाइट बोर्ड भनौँ। अब यसलाई छिललाई छल बनाइदिउँ, छलफान भन्यो भने के भयो? फलामको पातो भयो, फलामको पातो है।
त्यसपछि युरिफान भन्यो भने के भयो? सिसाको पातो भयो, सिसाको पातो है त। यसलाई पाता भनिदिउँ न त, सिसाको पाता होइन। त्यसपछि अरू आन्नेफान भनेको के हो? जानकारीको पाता, आन्नेफान जानकारी दिनु, जानकारी है। अब फ्युजीफान, फ्योजी अथवा फ्योसी फान भन्यो भनेदेखि फेरि के भयो? सूचना पाटो, सूचना है त। अब यसलाई चिन्ह पनि भन्न सकिन्छ, सूचना भन्दा पनि चिन्ह राम्रो हुन्छ है त। अझै आन्ने भनेको चाहिँ सूचनालाई अझै यसमा माथि लेख्न सकिन्छ, त्यसलाई पनि ख्याल गर्नु पर्यो। अनि खेसीफान पनि भन्छ, खेसीफान भन्यो भने नि जानकारी अथवा के भयो? सूचना पनि थप्दिनु यसलाई, सूचना दिने पातो है। अरू अब अरू थुप्रै हुन सक्छन्। अब हाफफान भन्यो भनेदेखि, हाफफान भन्यो भने के भयो? प्लाइवुड भयो, प्लाइवुड, प्लाइवुडको पातो। अब हाम्रो किताबमा छ फालफान भनेर लेखिएको छ हाम्रो किताबमा, फालफान, फाल भनेको पैताला, फालफान भनेको पैतालाले टेक्ने बोर्ड है, पैतालाले टेक्ने बोर्ड। अब त्यो चाहिँ त्यति धेरै पढ्न नपर्ला, त्यही पनि यो खुट्टाले टेक्ने बोर्ड, खुट्टाले टेक्ने बोर्ड जुन कन्स्ट्रक्सनमा गरिन्छ नि, खुट्टाले टेक्ने बोर्ड है त। यहाँ अरू अरू बोर्ड पनि हुन्थे, यहाँ ठाउँ हटेन, अहिले यति हेरौँ। जे होस् यहाँले के ख्याल गर्नु पर्यो भन्दा फान भनेको पातो हो। यसमा मेनु फान भन्यो, सिक्ताङमा गएर मेनु फान चुस्यायो भनेछ भने त्यो मेनुको पातो दिनुहोस्, मेनु दिनुहोस् भनेको है त। अब यसलाई म थोरै अगाडि बढेँ, यसलाई मैले मेटाउन पर्ने हुन्छ, अक्षर सानो भयो। अब यसलाई सबै एकै ठाउँमा बनाउँला। छेक्साङ भनेको टेबल, वास्तवमा साङ भनेकै टेबल, साङ भनेकै टेबल है त। साङ जनाउने टेबलहरू शब्द कस्ता हुँदो रहेछन् अरू पनि हेरौँ। फाप्साङ भनेको पनि के भयो? खाना टेबल, डाइनिङ टेबल। यसको सिनोनिम फेरि सिकथाक पनि छ। अब फेरि थाक भनेको नि टेबल हो, त्यो हुनाले साङको सिनोनिम के भयो त? थाक भयो। छेक्साङ भनेको टेबल भयो, सिकथाक भनेको टेबल। अब एउटा अर्को पनि टेबल छ, छागप दे भन्ने पनि टेबल हुन्छ। छागप दे, दे भनेको चाहिँ एउटा बोर्ड, अफिस, रुम भन्ने अर्थ आउँछ अथवा ठाउँ भन्ने आउँछ। त्यो हुनाले दे भनेको पनि बोर्ड, छागप दे भनेको पनि बोर्ड, काम गर्ने टेबल। खोङ्गु दे भन्यो भने नि टुल राख्ने टेबल, जस्तो काम गर्दा गर्दै हामीलाई टुलहरू हुन्छ नि, लर फन्काउनु पर्ने हुन्छ नि त, अस्थायी रूपमा लर यसो राख्नु पर्यो भने त्यसलाई खोङ्गु दे। खोङ्गु दे भने त्यो औजारहरू जस्तो माङ्छे होला, द्राइभ होला होइन, अरू अरू अब के हुनसक्छ, थोप हुनसक्छ, त्यस्ता कुरा राख्ने टेबल। यो काम गर्ने टेबल भयो, त्यो टेबलहरू है त। अहिले हामी टेबलकै नजिक नजिक पढेका छौँ। उइजा भनेको त कुर्सी भयो होइन। अब बेन्ची भन्यो भने लामो खालको बेन्च हुन्थ्यो। छेक भनेको किताब हो, खोङ भनेको चाहिँ खाली है त। खोङ भनेको के अरे? खाली। खोङ भनेको मिनिङ के के आउँथ्यो? एउटा खाली भन्ने आउँछ, एउटा शून्य भन्ने आउँछ, एउटा बल अथवा भकुन्डो भन्ने आउँछ, बल अथवा भकुन्डो भन्ने आउँछ। खाली, शून्य, बल। अब सार्वजनिक पनि भन्न सकिन्छ। सार्वजनिक यसरी पढ्नुभयो भने यहाँलाई राम्रो हुन्छ है त। जस्तै खोङगोङ छाङसो खोङजुङ छोनवा भन्यो भने सार्वजनिक फोन भयो है। खोङ भनेको बल, बल भन्नाले भकुन्डो भयो। छुक्कु खोङ भन्यो भने के भयो? छुक्कु, छुक्कु भनेको यहाँले पढ्नु भएको छ भने छुक्कु भनेको फुटबल, छुक्कुको खोङ भन्यो भने भकुन्डोको बल अथवा फुटबलको बल भयो। अनि खोङ भनेको जिरो हुँदो रहेछ, पढ्नुभएकै छ होला होइन। अनि खोङ भनेको खाली पनि हुँदो रहेछ। अब यहाँ के भयो? खोङ भनेको खाली हो। अनि खोङ छेक भन्यो भने खाली किताब भनेपछि कापी कस्तो रहेछ? खाली किताब हुन्छ, त्यसमा केही लेखिएको हुँदैन, त्यसलाई चाहिँ कापी भन्दो रहेछ है त। अब यनफिल भनेको सिसा कलम हो, यनफिल सिसा कलम होइन। यनफिललाई यहाँ यनफिल पढ्दा यहाँले चाहिँ झारु भन्ने शब्दलाई चाहिँ ख्याल गरिराख्नुपर्छ, किन भन्दा यनफिललाई पछि परीक्षामा गन्दाखेरि झारु कहाँ युज हुन्छ भन्दा यनफिल गन्दा परेको हुन्छ, त्यति बेला आउँछ। फुलपेन भनेको कलम भयो, यस्तो खाले कलम। छिउगे भनेको इरेजर हो है त। यो छिउदाको सट्टा है मैले छिउदा भनेर यो अर्को चाहिँ लेखेँ मैले, छिउदाबाट आएको हो यो चाहिँ जिउदाबाट आएको है त। अब त्यो हुनाले माथिल्लो चाहिँ इरेज गर्नु भनेको, तलको चाहिँ हटाउनु अथवा फाल्नु भनेको। यसलाई चाहिँ फेरि यसको सिनोनिम चाहिँ अप्सेदा पनि भन्छ। अप्सेदा, अप्सेदा भनेको हटाउनु है। भनेपछि माथिल्लो छिउदा भनेको चाहिँ इरेज गर्नु, तलको छिउदा भनेको चाहिँ हटाउनु। तर परीक्षामा कहिले पनि यो माथिल्लो र तल्लो यसरी चाहिँ आएको देखिँदैन। तर हामीले यहाँ लिएको परीक्षामा हाम्रो नेपालभित्र सरहरूले बनाएको परीक्षामा भेटिन्छ किनभने तर उहाँको परीक्षामा यसरी ज र छ राखेर आएको चाहिँ भेटिँदैन, तै पनि ख्याल चाहिँ गर्नु पर्यो है त। अब अगाडि बढौँ। फिल्थुङ भनेको यसलाई चाहिँ हामी अब ज्योमेट्रिक बक्स पनि भन्छौँ, पेन्सिल केस सबभन्दा राम्रो शब्द हो। थोङ भनेकै भाँडो अथवा ड्रम भनेको, थोङ भनेकै भाँडो ड्रम है त। थोङ जनाउने शब्दहरू एकछिन हेरौँ। सान्सो थोङ अक्सिजनको, एलपिजी थोङ भनेको ग्यास, कासु थोङ होइन, ग्यासको थोङ, अरू अरू जे पनि थोङ, मूल थोङ भन्यो भने पानीको ड्रम भयो होइन। अब सिगे भनेको गडी, सी भनेको बजे हो के रे, बजेबाट खे भनेको स्टेप बाई स्टेप भन्ने हुन्छ। खे भनेको मिनिङ के हुन्छ अरे, step by step, step by step. जहाँ पनि हेऱ्यौँ भनेदेखि तपाईँहरूले जहाँ पनि यो खे भेट्टाउनुहुन्छ भने त्यसको अर्थ स्टेप बाई स्टेप हो, बजेको स्टेप बाई स्टेप भनेको है त। यसको चाहिँ जहाँ पनि खे आउँछ भने ख्याल गर्नु होला, पछि पढौँला। थाल्यक भनेको क्यालेन्डर हो है, थाल भनेको महिना हो, थालबाट म क्यालेन्डर भन्ने शब्द आएको हो। अब यसलाई यो क्यालेन्डर पनि याङन्यक भन्यो भने यो अङ्ग्रेजी पात्र हो है। उम्न्यक भन्यो भनेदेखि, उम्न्यक भन्यो भनेदेखि लुनार पात्र हो, त्यसलाई पनि हेर्न सकिन्छ। अरू अरू पछि पढौँला। याङ भनेको अमेरिकन पात्र हो, उम्न्यक भनेको कोरियन पात्र हो, थाल्यक भनेको जस्ट पात्र, महिना महिनाको पात्र हो नि त। यहाँ 4 महिनाको रहेछ, सावल भएको हुनाले त्यसरी पनि होला। छाङमुन भनेको झ्याल हो, छाङमुन भनेको झ्याल, तर कहिलेकाहीँ मुन नभइकन छाङले मात्रै झ्याल हुन्छ, छाङ मात्रै भन्यो भने नि झ्याल हुन्छ। मुन भनेको ढोका हो। अब यहाँ नजिकै गेट रहन्छ, गेटलाई चाहिँ थेमुन पनि भन्छ। थेमुन भनेको केटारी के अरे गेट है त, त्यसलाई पनि ख्याल गर्नु पर्यो। हस्, अब हामी थोरै अगाडि बढौँ, थोरै अगाडि बढेर हेरौँ त। अब छेकुल फ्यदा भनेको चाहिँ खोल्नु भनेको, फ्यदा भनेको खोल्नु, खोल्नु भनेको मतलब फेरि कुनै ओपन गर्नु नभइकन त्यसलाई चाहिँ खुला गराउनु भनेको। यो कहाँ कहाँ परेको हुन्छ, जस्तै म यसरी बसिरहेको छु र यसलाई हातलाई यस्तो गर्नु पर्यो भने पनि त्यसलाई पनि फ्यदा भन्छ है। किताबलाई यस्तो ओपन गर्नलाई फ्यदा भन्छ। सेयो भनेको नुस, यहाँहरूलाई थाहा छँदैछ होइन। आदर गर्नु पर्यो भने के हुन्थ्यो अरे, भवेल एन्डिङ छ भनेदेखि सेयो हुन्थ्यो, कन्सोनेन्ट एन्डिङ भएदेखि के हुन्थ्यो, फेरि उसेयो हुन्थ्यो, उ अनि त्यही फेरि पहिलाको सेयो, त्यो आदर है त। भवेल एन्डिङ भयो भने सेयो, कन्सोनेन्ट भयो उसेयो। जस्तै खासेयो भन्यो भने के भयो, जानुहोस्। ओसेयो भन्यो भने के भयो, आउनुहोस्। अनि इबुसेयो, कन्सोनेन्ट एन्डिङको इबुसेयो भन्यो भने लगाउनुहोस्, त्यसरी भनेको हो। छेकुल फ्यस्यो, किताबलाई खोल्नुहोस्, ओपन गर्नुहोस् भनेको हो। छेकुल थप्ता, थप्ता भनेको ढाक्नु हो, थप्ता भनेको ढाक्नु। थप्के भन्यो भने ढकनी, थप्के भनेको ढकनी, हुन यसको तुकङ पनि ढकनी भन्छ, माघे पनि ढकनी भन्छ, त पछि पढौँला। फोस्यो भनेको हेर्नुहोस्, फोदा भनेको हेर्नु, सेयो भनेको नुस्, यो अरूलाई अनुरोध गरेको अथवा कहिलेकाहीँ आदेश पनि हुन्छ। फोदा भनेको हेर्नुबाट फोस्यो भयो। अनि थुत्ता, यसमा चाहिँ थुत्ताको द हराउँदो रहेछ, यसको मेन भव चाहिँ थुत्ता हो, थुत्ता, थुत्ताबाट उस्यो गएर थुरुस्यो भएको, यसमा चाहिँ र आएको छ, यसलाई फुल खिच्चुको, यसलाई ख्याल गर्नुपर्छ। ताराहादा भनेको फलो गर्नु, ताराहादाको मिनिङ चाहिँ फलो मी भनेको, यहाँ चाहिँ रिपिट मी भनेर लेखे तापनि फलो हो। जस्तै कोही मान्छेले उन्दोङ गर्न थाल्यो, जस्तै उन्दोङ गर्न थाल्यो र ताराहास्यो भन्यो भने अरू मान्छेले पनि के गर्नु पर्यो, सँगै उन्दोङ गर्नु पर्यो। अब ताराहास्यो भनेर बोल्यो भने सँगसँगै बोल्नु पर्यो, त्यो हुनाले फलो मी भनेको है त। इल्गुसेयो भनेको इक्ता भनेको रिड गर्नु। कोही कोही साथीहरूले चाहिँ यसलाई खोङ्गु हादा र एउटै एउटै जस्तो मान्नुहुन्छ। खोङ्गु हादा भनेको चाहिँ अध्ययन गर्नु भनेको, स्टडी गर्नु भनेको, इक्ता भनेको रिड गर्नु, एउटै एउटै हो तर थोरै फरक छ। इक्ता गर्दाखेरि पढ्नु पर्छ है, रिड गर्नु पर्यो। इक्ता भनेको पढ्नुबाट इल्गुसेयो पढ्नुहोस् भनेको, सुदा भनेको लेख्नु हो है। सुदाको मिनिङ त अरू अरू पनि हुन्थ्यो, यहाँहरूले पढ्नुभएको छ भने सुदाको मिनिङ के को हुन्थ्यो अरे, एउटा लेख्नु हुन्थ्यो, एउटा तितो हुनुहुन्थ्यो होइन, अर्को प्रयोग गर्नु पनि हुन्थ्यो। हुन अरू अरू पनि हुन्छ। अब यसमा फेरि प्रयोग गर्नेको नजिकै नजिकै टोपी लगाउनु पनि हुन्थ्यो है, अरू अरू पनि हुन्छ। जे होस् लेख्नु, तितो हुनु, प्रयोग गर्नलाई चाहिँ त यहाँले नबिर्सिकन पढ्नुपर्छ। अब इयागी हास्यो भनेको कुराकानी गर्नुहोस्, इयागी हास्यो भनेको के अरे कुराकानी गर्नुहोस्। इयागीलाई के भन्न सकिन्छ, थेवा भन्न सकिन्छ। थेवा हादा भनेको नि बात मार्नु। अर्को भाषामा सिम्पल भाषामा के भनिन्छ, माल हास्यो, मारास्यो, बोल्नुहोस् पनि भन्न सकिन्छ। इयागी भनेको कुराकानी। अब यसलाई एकदमै छोटकरी बनाएर छुरीमाल भन्छ, एकदम छोटो घटाएर बोल्नु पर्यो भने इयागीलाई चाहिँ एगी पनि हुन्छ, एगी हास्यो पनि भन्न सकिन्छ। यो आत्तिएर बोलेको छोटो बनाएको है त।
थेदापास्यो, थेदाप भनेको उत्तर हो है। वास्तवमा उत्तर भन्नु पर्यो भने थापले मात्रै उत्तर हुन्छ, थाप भने के अरे उत्तर है। आजको फेरि छङदाप भन्यो भने, फेरि छङदाप भन्यो भने नि उत्तर, सबै एन्सर हुन्छ, सब यो भनेको एन्सर, उत्तर भनेको। छङ भनेको तोकिएको, जहाँ पनि जब छङ आउँछ भने तोकिएको। यसलाई विशेष रूपमा यहाँले टिप्नुहोस् त, तोकिएको, जहाँ पनि तोकिएको अथवा निदो भएको भन्ने अर्थ हुन्छ। छङ भनेको तोकिएको उत्तर रे भनेपछि, अथवा सही उत्तर भनेको, उत्तर त सबै उत्तर हो, तैपनि अझ ठिक उत्तर भन्नु पर्यो भने छङदाप भन्ने भयो, निदो भएको उत्तर। अब अर्को उङ्दाप भन्ने शब्द पनि छ। उङ्दाप, उङ्दाप भनेको नि उत्तर। उङ भनेको कोरियनमा के भन्दाखेरि अहिले फाममालो हजुर भनेको है, यास भनेको। कसैले केही कुरा तपाईँले खाना खानुभयो भनेर सोध्यो भने उङ भन्यो भने यास, यास भनेको हुनाले उङ्दाप भनेको यासको उत्तर। नेपालीमा यसलाई हजुर भन्ने नि सकिन्छ, हजुर भन्ने पनि त उत्तर हो नि त, त्यसलाई पनि उत्तर भनेर मानौँ। अब आल्गेसयो, आल्गेसयो भनेको जान्नुभयो, आल्दाबाट गेस भनेको फ्युचर टेन्स हो, तर यो हाम्रो यसको चाहिँ अपवाद जस्तो हुन्छ। जान्नुभयो भनेको अझ कोरियनमा भन्दा के हुने रहेछ, जान्नुहुनेछ। अब मैले सिकाएँ तपाईँले जान्नुहुनेछ भन्ने अर्थ सम्झाउने हुन्छ। अब यसलाई म थोरै सार्दैछु। अनि ने आल्गेसुमिदा जाने रे, यहाँले थोरै ख्याल गर्नुहोस् त, यो टिचर होला होइन, टिचर भएको हुनाले के गर्यो, इन्फर्मल स्टाइल प्रयोग गर्यो, इन्फर्मल स्टाइल। यसलाई यो भन्ने स्टाइललाई हामी के भन्न सकिन्छ, तपाईँ स्टाइल, तपाईँवाला हो है। यो दा भन्ने स्टाइल अन्तिममा दा भएको फर्मल स्टाइल हो, फर्मल स्टाइल हो है। फर्मल स्टाइल भएको हुनाले यसलाई चाहिँ हजुर भन्न सकिन्छ, यसलाई हजुर भनौँ है। त्यो हुनाले विद्यार्थीले चाहिँ हजुर हजुर भनेर अलि आदरार्थी प्रयोग गरेका छन्, टिचरले चाहिँ अलि सानो भाषा प्रयोग गरेको छ तपाईँ भनेर। आल्गेसयो जान्नुहुनेछ, जान्नुहुन्छ, अनि उत्तर ने यस। आल्गेसुमिदा जाने, जाने भन्नु पर्यो, फ्युचर टेन्स छ, तर लेखाइ अनुसार के भयो, जान्ने छु भन्ने छ। आनियो मोरुगेसुमिदा अह रे, आनिदा भन्ने भवबाट आएको, आनिदा भन्ने भव, यसको भव के रहेछ अरे आनिदा, आनिदाबाट आएको, अह जान्दिनँ, आनिदाबाट आनियो भएको मोरुगेसुमिदा मैले जान्दिनँ भनेको। छिलमुन प्रश्न छ अरे, छिलमुन, छिलमुन भनेको प्रश्न रहेछ, मुन्जे भनेको नि प्रश्न, मुन्जे भनेको नि क्वेसन, अनि छिलमुन प्रश्न छ, एनी क्वेसन भन्ने कुरा भयो। त्यसपछि यतापट्टि उत्तर चाहिँ ने छिलमुन भनेको यस क्वेसन छ, आनियो अह छिलमुन अप्सुमिदा, यो चाहिँ इत्ता भन्ने भवबाट हो है, यो चाहिँ अप्ता भन्ने भवबाट हो। यो चाहिँ इत्ता अप्ता भनेका चाहिँ छ अथवा छैन, हुनु अथवा नहुनु, छ छैन राम्रो हुन्छ, कुनै चिजको उपस्थिति छ अथवा कुनै चिजको उपस्थिति छैन भन्न पर्यो भने अप्ता भन्नुपर्छ। अनि इत्ता र अप्तालाई यसको कुरा यसको बारेमा हेरिहालौँ। हामी पछि पढ्दै जाँदा एक्सन भब, क्वालिटी भब भनेर पढिन्छ भने इत्ता अप्ता चाहिँ एक्सन भब पनि हुन्छ, क्वालिटी भब पनि हुन्छ। ल है त, आज हामीले कति नम्बर पाठ पढिएछ भन्दा 3 नम्बर पाठ पढियो। अब यहाँहरूले अरू अरू पाठ पनि भोलि पर्सि अर्कोमा हेर्दै राख्नुहोला। राम्रोसँग हेरिदिनु भएकोमा धन्यवाद छ। 감사합니다।